दर्शकवृन्द नमस्कार। आज हामी कोरोना विशेष सामग्री र वैशाख 3 गतेसम्म लकडाउन थप हुने सन्दर्भमा एउटा विशेष समाचार लिएर उपस्थित भएका छौँ। कोभिड-19 को संक्रमण बढ्न नदिन सरकारले चैत्र 11 गतेदेखि देशलाई लकडाउन गर्ने घोषणा गरेको थियो। चैत्र 17मा थप एक हप्ता चैत 25 सम्म लकडाउन थप्ने निर्णय सरकारले गरेकोमा मंगलबार त्यो अवधि सकिने भएपछि सरकारले आजै वैशाख 3 गतेसम्म लकडाउन थप गर्ने निर्णय गरेको हो। अहिलेसम्म नेपालमा 9 जना संक्रमित भेटिएका छन्। सरकारले स्थापना गरेको कोरोना भाइरस संक्रमण रोकथाम तथा उपचार कोषमा चैत्र 24 गतेसम्म रु 1 अर्ब 32 करोड 12 लाख 22 हजार 637 रुपैयाँ सङ्कलन भइसकेको छ। हाल विश्व स्वास्थ्य संगठनका महाप्रबन्धक टेड्रोस अधानोम घेब्रेयेसुस, संयुक्त राष्ट्र सङ्घीय खाद्यान्न तथा कृषि संगठनका महाप्रबन्धक छ्यु तुङ यु र विश्व व्यापार संगठनका महाप्रबन्धक रोबर्ट एजेभेडोले केही मुलुकहरूले खाद्यान्नको निर्यात सीमित पारेका सूचनाबारे वक्तव्य प्रकाशित गर्दै विभिन्न मुलुकसँग महामारीका कारण खाद्यान्न सङ्कट उत्पन्न हुन सक्ने भन्दै चेतावनी दिनुभएको छ। सूचना सार्वजनिक भएपछि धेरै मुलुकका नागरिकहरूले यसबारे चिन्ता लिएको र खाद्यान्नको खरिदको आतंक चलेको छ। हाल विश्व खाद्यान्न सुरक्षामा त्रास धम्की परेको छैन। संयुक्त राष्ट्र सङ्घीय खाद्यान्न तथा कृषि संगठनका प्रथम अर्थशास्त्री माक्सिमो कुलेनले विभिन्न मुलुकसँग धैर्य राख्न आह्वान गर्नुभएको छ। सोमबारको मन्त्री परिषद बैठकले निजी अस्पतालका चिकित्सक कोरोना सम्बन्धी उपचारमा संलग्न हुन सरकारीमा आए उनीहरूको तह र सेवा सुविधा सरकारी चिकित्सक सरह सरकारले दिने निर्णय गरेको प्रवक्ता रहेका अर्थ एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री युवराज खतिवड़ाले जानकारी दिए। यस्तै निजी अस्पतालमै रहेर कोरोनाको उपचारमा संलग्न चिकित्सकहरूको भत्ता पनि सरकारले बेहोर्ने भएको छ। चीनको वाणिज्य मन्त्रालयका जिम्मेवार व्यक्तिले अप्रिल 5 तारिक चीनले मेडिकल सामग्रीको निर्यातलाई सीमित नबनाएको र सीमित बनाउने सोचाइ पनि नभएको बताउनुभयो। ती जिम्मेवार व्यक्तिका अनुसार चीन सरकारले मेडिकल सामग्रीको गुणस्तर सुरक्षामा महत्त्व दिइरहेको र महामारीको प्रतिरोध विशेष अवधिमा गुणस्तरको अनुगमन तथा व्यवस्थापनलाई बढाउनु निकै महत्त्वपूर्ण भएको छ। हाल बेलायत र रुसले दुईवटा विमान पठाएर चीनबाट महामारी प्रतिरोध सामग्री ढुवानी गरेका छन्। बेलायतले भर्जिन एयरवेजद्वारा सामग्री ढुवानी गरेको हो भने रुसले प्रत्यक्ष रूपमा वायुसेनाको विमान पठाएको छ। स्थानीय समय बमोजिम अप्रिल 5 तारिक चेकका राष्ट्रपति मिलोस जमानले स्थानीय सञ्चार माध्यमसँग अन्तर्वार्ता दिँदै चीन मात्र अरू मुलुकलाई सुरक्षा उपकरण उपलब्ध गराउने क्षमता रहेको मुलुक बताउनु भएको छ। जमानले 80वटा मुलुक यतिबेला चिनिया मेडिकल सामग्रीको खरिद गर्न पर्खिरहेको बताउँदै चेकले सामग्रीको खरिद गर्ने क्षेत्रमा चीनले गरेको सहयोगप्रति कृतज्ञता ज्ञापन गर्नुभएको छ। काङ्ग्रेसको सूचना सञ्चार तथा प्रचार विभागले विशेषज्ञ चिकित्सकहरूको परामर्शमा वेब सञ्चालनमा ल्याएको प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। वेबबाट कोरोना भाइरस संक्रमणको लक्षण रहे नरहेको आफै परीक्षण गर्न सक्नुका साथै कसैमा कोरोना सङ्केत देखिए भौतिक परीक्षण र उपचारका लागि प्रेरित गर्ने, नदेखिए मानसिक तनावबाट मुक्ति दिलाउन सघाउने प्रवक्ता शर्माले बताए। अमेरिकी वासिङटन पोस्ट समाचार पत्रले एक टिप्पणीकारको लेख प्रकाशित गर्दै वर्तमान विदेश मन्त्री माइक पोम्पेओको कडा शब्दमा आलोचना र व्यङ्ग्य गरेको छ। सो लेखमा दोस्रो विश्वयुद्ध यता पोम्पेओ भन्दा अझ कार्यकुशलता रहित विदेश मन्त्री पाउन गाह्रो हुन्छ र महामारीमा उहाँको कार्यबाट अमेरिकी इतिहासमा सबभन्दा खतम विदेश मन्त्री भएको उल्लेख छ। कोभिड-19 महामारी भए यता पोम्पेओको कार्यबाट उहाँलाई यस्तो नाम दिइनु स्वाभाविकै हो। ठट्टा तथा चोरी गर्ने पोम्पेओ पदमा आएपछि अमेरिकी कूटनीति दिन प्रतिदिन लिगबाट टाढा जान थाल्यो र चीन, रुस लगायतका ठूला मुलुकसँगको सम्बन्ध पनि चर्कदै आएको छ। साथै अमेरिकाका पश्चिमी साङ्गती मुलुकसँग पनि मत भिन्नता फराकिलो बन्दै आइरहेको छ। यसै क्रममा अमेरिका एकपक्षवादी बाटोबाट हिँड्दै निकै टाढा पुगेको विश्लेषण गरिएको छ। विराटनगरमा कोरोना भाइरस उपचारका लागि अस्पताल सञ्चालनमा आएको छ। प्रदेश सरकारले विराटनगर 10मा रहेको नेसनल ट्रेडिङको भवनमा कोशी अस्पताल अन्तर्गत कोभिड-19 उपचार केन्द्र सञ्चालनमा ल्याएको हो। आइसियु र भेन्टिलेटरका 10 सहित 50 शैय्याको अस्पताल शुक्रबार प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले अवलोकन गर्नुभयो। निर्माणसहित आवश्यक पर्ने स्वास्थ्य उपकरण र सामग्री तथा मापदण्डको विषयमा विशेषज्ञ चिकित्सकसँगको परामर्शपछि अस्पतालबाट सेवा सुचारू भएको हो। पूर्ण अस्पतालको संरचनासहित आवश्यक स्वास्थ्य सामग्री व्यवस्थापन गरिएसँगै अब कोभिड-19 का बिरामीको उपचारका लागि समस्या नहुने मुख्यमन्त्री राईले स्पष्ट पार्नुभयो।
नेपालले चीनसँग स्वास्थ्य सामग्री खरिदका लागि चैत 20 गते एक व्यापारिक माग पठाएको र त्यसबारे अहिले उसको सम्बन्धित मन्त्रालयले काम गरिरहेको काठमाडौँ स्थित चिनिया दूतावासले बताएको छ। चैत 20 गते नेपाली पक्षले बेजिङ स्थित नेपाली दूतावास मार्फत व्यापारिक मागको प्रस्ताव पठाएको छ। चीनको वाणिज्य मन्त्रालयले अहिले त्यसमा काम गरिरहेको छ, नेपाल स्थित चिनिया राजदूत हो यान्छीले भन्नुभएको छ। त्यसैगरी चीनको केन्द्रीय सरकारले नेपाललाई आवश्यक सामग्रीहरू सहयोग स्वरूप दिने तयारी रहेको पनि उहाँले बताउनुभयो। त्यसबारे दुवै पक्ष अहिले संवादमा छन्। चीनका केही प्रान्तीय सरकारहरू र नागरिक समूहहरूले पनि नेपालका लागि सबैभन्दा बढी आवश्यक स्वास्थ्य सामग्री सङ्कलन गरिरहेका छन्, राजदूत होको संक्षिप्त अन्तर्वार्तामा उल्लेख छ। नेपालमा कोभिड-19ले लकडाउन चालु रहे पनि चिनिया सहयोगमा निर्माणाधीन पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको काम रोकिएको छैन। सरकारले लकडाउन गर्नु अघिल्लो दिनबाटै विमानस्थल लकडाउन गरेर काम जारी राखिएको आयोजना प्रमुख विनेश मुनकर्मीले जानकारी दिनुभएको कान्तिपुर अनलाइनले लेखेको छ। विमानस्थलमा बाहिरबाट मान्छे आउन रोक लगाइएको छ। यहाँ नेपाली कामदार 260 जना थिए, त्यसमा 160 जना घर गए, 100 जना यहीँ काम गरिरहेका छन्। खाद्यान्न लिन मात्र बाहिर जाने गरेका छौँ, नत्र सबै भित्रै बसेर काम गरिरहेका छौँ। आयोजनामा चिनिया कामदार 270 जना छन्। आयोजनामा अहिले निर्माण सामग्रीको भने अभाव रहेको र पहिला ल्याइएको सामानबाटै काम भइरहेको, जसमा प्लास्टर र लाइटको काम सकिसकेको छ र केबलिङ र पार्किङको काम पनि जारी छ। कोरोना भाइरस संक्रमणको त्रास र सरकारको लकडाउनले बन्द निर्माणाधीन जलविद्युत आयोजना तङ्ग्रिन थालेका छन्। केही आयोजनामा निर्माण कार्य आंशिक रूपमा सुरु भएको कान्तिपुर अनलाइनले लेखेको छ। झन्डै 2 साता बन्द आयोजनाको निर्माण कार्य पूर्ण रूपमा अघि बढ्न सकेको छैन। निर्माणको अन्तिम चरणमा पुगेका केही आयोजनालाई सक्नुपर्ने दबाव छ। यस वर्ष नसक्ने आयोजनालाई वर्षायामको बाढी पहिरोबाट जोगाउनु पर्ने बाध्यता छ। जलविद्युतमा कार्यरत मजदुरमध्ये केही घर गइसकेको अवस्थामै आयोजनाले निर्माण सुरु गरेका हुन्। सरकारले ठूला आयोजना निर्माण गर्न दिने र सामाजिक दूरी कायम गरी निर्माण कार्य सुचारू गर्न निर्देशन दिएपछि प्रवर्धकले आयोजनाको निर्माण कार्य अघि बढाएको हो। दोर्दी कोरिडोरमा निर्माणाधीन 5 आयोजनाका लागि दोर्दी गाउँपालिकाले शर्त राखेर अघि बढाउन भनेपछि प्रवर्धकले निर्माण कार्य सुचारू गरेको छ। कोरोना संक्रमितको उपचारमा खटिने स्वास्थ्यकर्मीको सुरक्षाका लागि पोखरामा ग्लोब वाल सिस्टमको सुरक्षा कवच निर्माण गरिएको छ। यो कोरियाले अपनाएको प्रविधि हो। पोखरा विश्वविद्यालय अन्तर्गत Nepal Innovation Technology and Entrepreneurship सेन्टरको पहलमा यो प्रविधि विकास गरिएको हो। यसको निर्माण भने पोखराकै पोखरा युपिभिसी उद्योगले गरेको नेपाल खबर अनलाइनले लेखेको छ। भारतले कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि बिरामीको स्वास्थ्य परीक्षणका लागि प्रयोग गरिने डायग्नोस्टिक किट्सको निर्यातमा समेत रोक लगाएको छ। जबकि करिब 2 साता अघि नै भारत सरकारले अत्यावश्यक भेन्टिलेटर र स्यानिटाइजरको निर्यातमा पनि रोक लगाएको छ। निर्यातमा रोक लगाइएको परीक्षण किट्स विशेष गरी बिरामीमा देखिएको संक्रमणको पहिचान गर्न प्रयोग गर्ने गरिन्छ। भारतको वैदेशिक व्यापार महानिर्देशनालयले शनिबार एक सूचना जारी गर्दै त्यस्तो रोक लगाउने निर्णय गरेको हो। पछिल्लो निर्णयसँगै भारतबाट हुने परीक्षण किट्सको निकासीमा रोक लागेको छ। महामारीका रूपमा विश्वव्यापी फैलिएको कोभिड-19 को जोखिमका कारण यतिखेर विश्वका 200 भन्दा बढी मुलुक प्रभावित छ। छिमेकी मुलुकहरूमा फैलिएको रोगको संक्रमण नेपालमा पनि बढ्न सक्ने विश्व स्वास्थ्य संगठनको चेतावनी दिइसकेको छ। नेपालमा लकडाउनको 14औं दिनसम्म मानिसको आवतजावत ठप्प छ। अत्यावश्यक बाहेकको काम हुन सकिरहेको छैन। कोरोना महामारीबाट अति प्रभावित रहेको अमेरिकाका लागि चीनले 1000 भेन्टिलेटर सहयोग गरेको छ। न्युयोर्कका गभर्नर एन्ड्रयू कुमोका अनुसार अमेरिकाको कोरोना प्रभावित सहरमध्ये एक न्युयोर्कका लागि चीनले सहयोग पठाएको हो। यद्यपि उक्त सहयोग उपलब्ध हुने प्रक्रियामै रहेको बताइएको छ। अमेरिकालाई यसअघि रुसले पनि सैन्य जहाज मार्फत मास्क लगायत थुप्रै मेडिकल उपकरण सहयोग गरेको थियो। अमेरिकामा अहिलेसम्म 3 लाख भन्दा बढीमा संक्रमण भेटिसकेको र 9,000 भन्दा बढीको मृत्यु भइसकेको छ। प्रदेश सरकारले विराटनगर 10 मा रहेको नेसनल ट्रेडिङ भवनमा कोशी अस्पताल अन्तर्गत कोभिड-19 उपचार केन्द्र सञ्चालनमा ल्याएको हो। आइसियु र भेन्टिलेटरका 1050 शय्याको अस्पताल शुक्रबार प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले अवलोकन गर्नुभयो। निर्माणसहित आवश्यक पर्ने स्वास्थ्य उपकरण र सामग्री तथा मापदण्डको विषयमा विशेष चिकित्सासँगको परामर्शपछि अस्पतालबाट सेवा सुचारू भएको हो। नेपाल र भारत दुवै देशमा लकडाउन भएका कारण भारतबाट औषधि र औषधिजन्य कच्चा पदार्थको आयात रोकिएको छ। भारतका विभिन्न सहरबाट नेपालका आयातकर्ताको मगाएका औषधि र औषधिजन्य कच्चा पदार्थ भारतको रक्सोल नाकामै रोकिएका छन्। रक्सोल स्थित भारतीय कस्टमका अधिकारीले नेपालका लागि औषधि र कच्चा पदार्थ बोकेर आएका गाडीहरू रक्सोल नाकामै रोकिदिएको आयातकर्ता र उद्योगीहरूले बताएका छन्। भारतले निर्यातमा रोक लगाएका 28 प्रकारका औषधिको सूचीमा नपरेका औषधि र कच्चा पदार्थ पनि भारतीय कस्टमका अधिकारीले जाँचपास नगरिदिएका कारण रक्सोलमै औषधिका गाडीहरू रोकिएको खबर छ। धन्यवाद।